याद होला नहोला होइन। अब मैले चाहिँ उसलाई सानै उमेरदेखि चाहिँ देखिँदै आएको थिएँ क्या।
ए म त कति रुन्थेँ रुन्थेँ रुन्थेँ। म अहिले त कतै जानुभयो भने रुन्छु।
अलिक बानी त्यस्तो छ उसको होइन, कतै अब छोडेर कहीँ हिँड्नु पऱ्यो भने अलिकति रुने। मैले उसलाई कलेजबाट पनि पढ्न छोडेर एक ठाउँमा लुकाउनु पनि पऱ्यो, अवस्था पनि आयो।
छोड्न सक्छौ भने छोड, अब अहिले पढ्ने उमेर छ यताउता भनेर प्रेसर दिन्छु मलाई।
सानोमा पनि कसैले जिस्कायो भने बुवालाई घर लिएरै जाने, त्यो केटाको घरै जाने क्या, घर लिएर।
म त्यस्तो थिएँ कि अलिक बोल्ड टाइपको।
All the very best.
Thank you. त्यो पनि उसको नामबाट म भोला सिलवालको वाइफ हो भनेर मलाई एकदमै लाज लाग्छ कि।
लगभग लगभग उसलाई मैले प्रायः सबै भनेको छु होइन, उसलाई सुनाएरै उसलाई भनेरै होइन।
होइन, मैले त भेटेको पनि छु,
पछि फेरि अब पहिलो लगभग लगभग अन्तिम।
पहिलो नभए पनि अन्तिम चाहिँ हो भन्दैन न।
नमस्ते, म योजना। स्वागत छ तपाईहरूलाई केन्द्रबिन्दु टिभीको कार्यक्रम सहयात्रामा। आज हामीसँग यात्रा गर्नको लागि एक यस्तो जोडी हुनुहुन्छ, खेलाडी हुनुहुन्छ, राष्ट्रिय खेलाडी हुनुहुन्छ तथा नेपाल पुलिस क्लबका कप्तान हुनुहुन्छ भोला सिलवाल अनि उहाँकी धर्मपत्नी एलिजा आचार्य। आज उहाँहरू दुवैजनालाई स्वागत गर्नको लागि हामी एकदमै हतारिरहेका छौँ केन्द्रबिन्दु टिभी परिवार। स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीको सहयात्रामा।
Thank you.
Thank you.
के गर्दै हुनुहुन्छ, कस्तो चलिरहेछ जीवन? यता भोलाजीबाट सुरु गरेँ मैले।
अब अहिले त बिहान ट्रेनिङ हुन्छ होइन, अब अहिले अब बिहान अलि अफ सिजन छ अहिले, अब हार्डवर्किङ ट्रेनिङ भइरहेछ अहिले। अब त्यही हो, अहिलेको सिनारियो त्यसरी नै गुज्रिरहेछ अहिले, ट्रेनिङ गरेरै बितिरहेछ अनि घरमा बस्ने। अब त्यही।
राष्ट्रिय खेलाडी अहिले चाहिँ ट्रेनिङमै व्यस्त हुनुहुन्छ। अहिलेको हालखबर दर्शकहरूलाई विशेष चाहिँ यही हो होइन?
अब यस्तो छ, अब लिग आउँदैछ होइन, अब लिग आउँदैछ असोज 13 गतेबाट लिग हुने भनिरहेछ।
हजुर।
अनि त्यही भएर लिग हुने भएको कारणले गर्दा चाहिँ अहिले अब ट्रेनिङमै हामी व्यस्त छौँ।
एलिजाजीको चाहिँ पढाइ चलिरह होला होइन?
हजुर हो,
अहिले कुन लेभलको कसरी के गर्दै हुनुहुन्छ अलिकति जानकारी दिनु न।
अहिले चाहिँ म ब्याचलर थर्ड इयर हो, सिक्स सेम बिबिए पढिरहेको।
हजुर हजुर।
अब थर्ड इयर सकिन लागेको छ, अनि त्यसपछि फोर्थ इयर स्टेप गर्ने।
र अब यहाँहरूको चाहिँ 4 वर्ष लामो प्रेम जीवनलाई 2 वर्ष अघि यहाँहरूले विवाहमा परिणत गर्नुभएको छ। वैवाहिक जीवन चाहिँ कस्तो चल्दैछ भोलाजी?
रमाइलै छ, अब पहिला जस्तो सिङ्गल लाइफ जस्तो चाहिँ हुँदैन रहेछ होइन, अब डबल लाइफमा अब धेरै कुराहरू गर्नुपर्ने हुँदो रहेछ होइन। तर समग्रमा भन्दाखेरि रमाइलै छ, अब हाँसी मजाक छ, रमाइलै छ। बिहान ट्रेनिङ गयो आयो घरमा बस्यो होइन, ऊ पनि कलेज गएको हुन्छ। अनि अब भेट हुने भनेको त्यही 5 बजेपछि मात्रै हो लगभग लगभग होइन। रमाइलै छ, रमाइलैसँग बितिरहेछ।
तपाईँ के भन्नुहुन्छ एलिजाजी?
त्यस्तै रमाइलो नै छ। अब पहिले हेरेर अहिले त डिफ्रेन्स त भइहाल्छ होइन, अलिअलि डिफ्रेन्स हुन्छ, त्यही पनि रमाइलो छ लाइफ।
रमाइलो छ। हजुर हजुर। र अब यहाँहरूले विवाह त गर्नुभयो, एक चाहिँ देशको राष्ट्रिय खेलाडीसँग विवाह गर्नुभएको छ होइन?
हजुर हजुर।
खासमा उहाँको चाहिँ त्यो नाम देखेर तपाईँलाई मन परेको थियो कि भोला सिलवाल? खासमा त्यो हुन्छ नि, त्यो साँच्चीकै मनदेखि नै मन परेर मन परेको?
होइन, मलाई भोला सिलवाल नाम देखेर चाहिँ होइन, किनभने मलाई त्यस्तो इन्ट्रेस्ट पनि थिएन फुटबलमा, अनि त्यति साह्रो।
आहा आहा।
त्यही पनि अब देखादेख भयो, कुरा भयो, उहाँको बानी बेहोरा अब सबै कुरा मन परेर भोला सिलवाल नाम भनेर चाहिँ होइन।
हजुर। आहा आहा। नामको पछि होइन, बानी बेहोराको पछि लाग्यो, मान्छे पनि मन पर्यो, त्यही भएर विवाह भयो होइन?
हजुर हो हजुर।
कसरी अब त्यो उमेरमा त धेरै केटी साथीहरू पनि थियो होला होइन भोलाजीको, अरू पनि मन पर्थ्यो होला, एल्जालाई नै चाहिँ किन छान्नुभयो?
होइन यस्तो भयो, पहिला अब त्यो खेल्दाखेरि अब बोल्ने ओर्ने भन्ने त भइहाल्थ्यो, फ्यानहरूसँग बोल्ने ओर्ने त भइहाल्थ्यो। अब एक त कस्तो भयो भने अब उसको घर पनि विराटनगर होइन, मेरो घर पनि विराटनगर होइन, त्यहीँबाट म यहाँसम्म आइपुगेको होइन।
हजुर हजुर हजुर।
र अब पहिला कस्तो, अब उसलाई त त्यति याद होला नहोला होइन। अब मैले चाहिँ उसलाई सानै उमेरदेखि चाहिँ देखिँदै आएको थिएँ क्या।
हजुर
जस्तै म स्कुल पढ्न जाँदादेखि नै उसलाई लगभग लगभग मैले सानै उमेरदेखि नै उसलाई त्यहाँ त्यो ठाउँमा देख्दै आइरहेको थिएँ। अब हुन त अब मैले त्यो सानै उमेरमा देख्दा उसलाई चाहिँ मैले मेरो उसँगै लभ हुन्छ भन्ने चाहिँ सोचेको थिइनँ।
हजुर।
तर अब पछि कसरी कसरी अब मिल्न गयो भनौँ न होइन। अब खेलको क्रममा हो या केहीको क्रममा, किनभने म पहिला जहाँ बसेर हुर्केँ, जहाँ पढेँ, म त्यो गाउँमा बसेर पढ्दाखेरि उसलाई देखिरहेको हेरिरहेको हिसाबले चाहिँ गर्दाखेरि चाहिँ कस्तो भयो भने अब त्यही ठाउँमा ठोकिन पुगेँ क्या। अब पछि पनि होइन ठोकिन पुगेँ।
हजुर।
अब त्यो क्रममा चाहिँ अब हामी दुईजनाको अब लभ पऱ्यो भनौँ न, लभ पऱ्यो।
अह है, अनि विवाह भयो होइन?
त्यो लभलाई अब सक्सेस गर्नु भनौँ।
ओके, अझै लामो कुरा गर्छौँ, प्रेम र विवाहको धेरै कुरा छ। पहिलो भेट त्यो प्रेम भयो है भनेपछिको पहिलो भेट कहाँ कसरी के बताइदिनु न एलिजाले।
मेरो त्यति बेला ठ्याक्कै स्कुलिङ सकिएको थियो, एसएलसीको लास्ट प्र्याक्टिकलको दिन थियो, उहाँको गेम थियो विराट गोल्ड कप, अनि हामी त्यहाँ हेर्न गएको थियौँ।
हजुर। हजुर।
अनि भोलिपल्ट अप्रिल 1 थियो, अनि त्यही दिनबाटै स्टार्ट भएको अप्रिल।
ए हजुर। अप्रिल फर्स्टबाट सुरु भएको प्रेम हो?
हजुर हजुर हो।
अप्रिल फर्स्टबाटै भएको थियो। अब
अब अगाडि चाहिँ अब मन परापर चाहिँ भएको थियो होइन, अफिसियली चाहिँ भनौँ न, त्यस्तो
मन परापर चाहिँ भएको थियो। अप्रिल फर्स्टमा चाहिँ प्रपोज हो?
कुराहरू चाहिँ हुन्थ्यो ओर्थ्यो होइन।
प्रपोज चाहिँ
अनि अब ल है त अब चाहिँ प्रेममा हामी प्रेममा अगाडि बढौँ अथवा यस्तै
अगाडि बढौँ।
त्यो झुक्क्याउने दिनमा झुक्क्याएर प्रपोज गरेको हो क्या?
यस्तै कुरा चाहिँ होइन। झुक्याउने भएको भए त यो ठाउँमा हुँदै हुँदैन थियो मलाई होइन, त्यो झुक्याउने थिएन, त्यही भएर यहाँसम्म आइपुग्यौँ।
हजुर हजुर। अप्रिल फर्स्ट नै चाहिँ किन त? अरू दिन पनि
अब त्यो त्यस्तै टाइम पऱ्यो, त्यही भएर टाइम नै त्यस्तै पऱ्यो।
त्यो दिनै त्यस्तो पर्यो कि, त्यो दिनै त्यस्तै पर्यो।
त्यो फोनबाट प्रपोज गर्नुभएको थियो कि भेटेर कि कसरी भन्नु न?
यस्तो भयो, म मेरो गेम हेर्न पनि ऊ आएको थियो होइन, अनि ऊ आएको थियो, म पनि गेम खेलेर सकेपछि केही बेर मैले उसलाई टाइम दिएको थिएँ। गेम सक्यो, गेम सकेपछि टाइम दिएँ, टाइम दिएपछि हामी बसेर कुरासुरा गऱ्यौँ ओऱ्यौँ होइन। कुरासुरा गर्दाखेरि चाहिँ अनि
के कुरा भएको थियो अलिकति तपाईँ सम्झिनु त, के भनेको थियो उसले?
त्यस्तो चाहिँ एक्ज्याक्ट चाहिँ याद छैन होइन। अनि भोलिपल्ट त्यो गेमको दिन चाहिँ साँझ हाम्रोमा आउनु भएको थियो घरमा, अनि कुरा भएको थियो एकछिन।
हजुर हजुर।
अनि त्यसपछि भोलिपल्ट अप्रिल फर्स्ट थियो, अनि हामी मुभी हेर्ने जाने प्लान भएको थियो कि, अनि त्यही मुभी हेर्न गएको थियौँ। अनि त्यति बेलै हो।
त्यति बेलैको
मुभी हेर्न गयौँ त्यसपछि होइन। त्यसपछि मुभी हेर्न जाँदा चाहिँ अनि अब त्यहाँ कुरा भयो भनौँ न, अब मलाई मनपर्छ समथिङ यस्तो होइन, त्यही भएर अब मनपर्छ यस्तो कुरा भयो।
त्यसै त फिल्म हेर्न गइँदैन नि त अफकोर्स होइन।
अनि दुईजनाबाट एक्सेप्ट भयो, त्यही भएर अनि त्यस सुरु भयो।
त्यसपछि सुरु भयो भने त्यो दिनमा तपाईँलाई कस्तो फिल भयो?
हजुर
अब टिनेज होइन, अब तपाईँ त सानै हुनुहुन्थ्यो होइन, भोला अलिक ठुलो हो तपाईँभन्दा होइन।
हजुर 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 हजुर।
सानै हुँदाखेरि चाहिँ अब त्यसरी प्रेम भयो, त्यो मनमा कस्तो कस्तो हुने, निन्द्रा नलाग्ने त्यस्तो केही भयो कि भएन?
त्यस्तो त अलिअलि चाहिँ भएको थियो, किनभने मेरो फर्स्टै लभ उहीँ हुनुहुन्थ्यो।
हजुर
अनि त्यही भएर चाहिँ अब हल्का एक्साइटेड, अब त्यति बेलाको एज त हो होइन, डराउने पनि भएको थियो हो
हजुर। डराउने, अतालिने, गोरी मान्छे रातो भयो होला फेस पनि होइन?
डराउने भन्दा पनि अब यस्तो हुँदो रहेछ त्यो टाइममा। अब म त एक केटा मान्छे अलिकति अब फ्रिडम नै थियो भनौँ, अब उसलाई त अलिकति टाइट थियो।
हो।
अनि घर परिवारबाट चाहिँ अलिकति उसलाई घर परिवारबाट चाहिँ डर उसलाई होइन अलिकति त्यति मात्रै हो, नत्र भने अरू कुरा त नर्मलै, त्यस्तो फिल भएन भनौँ न।
मलाई चाहिँ।
मलाई चाहिँ फिल भएन, उसलाई त धेरै भयो होला होइन, उसलाई त
त्यो फिलहरू बताउँदै गर्नुहुन्छ, बताउनु न।
अनि त्यही अब यस्तो भयो नि त्यही अप्रिल फर्स्टमा, अनि उहाँ एक दुई दिनमा काठमाडौँ फर्किने हुनुहुन्थ्यो कि, अनि फर्किनु भयो। अनि त्यसपछि अब कहिलेकाहीँ मात्र भेट हुन्थ्यो। त्यसपछि मैले कलेज विराटनगरमै जोइन गरेँ।
हजुर
यता आउने कुरा थियो तर म आउन पाइनँ, अनि मैले विराटनगरमै जोइन गरेँ। अनि कहिले कहाँ आउनुहुन्थ्यो मलाई भेट्न भनेर पनि कतिचोटि आउनु भएको थियो।
हजुर हजुर।
अनि त्यही हो, रमाइलो लाग्थ्यो। अनि 2 वर्षपछि म यतै आएँ आफ्नो कलेज सकाएर।
2 वर्षपछि चाहिँ तपाईँ यति आउनुभयो होइन।
हजुर हजुर
जुन तपाईँहरूको अब त्यो प्रेम भयो नि होइन, अनि प्रेम भइसकेपछि चाहिँ उहाँ काठमाडौँ आउनुभयो, त्यो बेला तपाईँको आँखाबाट आँसु आएको थियो कि नै?
हजुर। ए म त कति रुन्थेँ रुन्थेँ। म अलिक एकदम त्यो म्याच्योर्ड भइसकेकै थिएन क्या, अब सानै उमेर थियो होइन।
सानै हुनुहुन्थ्यो नि त, आफ्टर एसएलसी भनेको त।
अनि मेरो एकजना क्लोज साथी सबिना भन्ने थियो होइन, अनि उसलाई चाहिँ म हरेक कुरा भन्थेँ उसको बारेमा पनि, उसलाई पहिलोचोटि सुनाएको उसैलाई थियो। अनि त्यसपछि एकचोटि चाहिँ कलेजमा हुँदाखेरि ऊ विराटनगर आउनु भएको थियो कि, अनि त्यति बेला चाहिँ डेरी मामुहरू पनि काठमाडौँ आइसकेको थियो।
हजुर।
अनि त्यसपछि त्यो बेला पनि मलाई अलोन फिल भइरहेको बेलामा ऊ आउनु भएको थियो, भेट भयो। अनि भोलिपल्ट नै जाने दिन 2 दिनको लागि आउनु भएको थियो होला। अनि भोलिपल्ट जाने दिन मलाई कलेज छोड्न जानुभएको थियो बिहान। अनि ऊ त्यो दिन काठमाडौँ फर्किनु हुनुहुन्थ्यो। म त केमिस्ट्रीको क्लास थियो फर्स्टमा, रोएर रोएर सबिनाले चाहिँ नरौ न भन्छ, आफूलाई झन् के भित्रबाट झन् रुन आउला रुन्थ्यो। म अहिले त कतै जानुभयो भने रुन्छु।
ओहो।
अलिक बानी त्यस्तो छ उसको होइन। कतै अब छोडेर कहीँ हिँड्नु पऱ्यो भने अलिकति रुने। अब विराटनगर त्यतिखेर विराटनगर जाँदाखेरि तर मेरो पनि ड्युटी हुन्थ्यो, एउटा ड्युटी हुन्थ्यो। बिहान चाहिँ उसलाई जहिले पनि कलेज पुऱ्याउन चाहिँ ठ्याक्क घरबाट ऊ बाहिर निस्किने, अनि म बाइक लिएर जाने, अनि उसलाई कलेज पुऱ्याउने मेरो बिहान चाहिँ एउटा ड्युटी हुन्थ्यो।
ड्युटी हुन्थ्यो।
चाँडो पनि उठ्नुपर्ने हुन्थ्यो, अनि अब चाँडो उठ्नुपर्ने चाहिँ हुँदैन थियो, तर एउटा ड्युटी जस्तै हुन्थ्यो। म विराटनगर चाहिँ गएर बसेको बेलामा चाहिँ होइन, अब ऊ कलेज पढ्दाखेरि चाहिँ लगभग लगभग बिहान मेरै ड्युटी हुन्थ्यो उसलाई कलेज पुऱ्याउने।
उसलाई पुऱ्याउनुको लागि।
ऊ साथी पनि साथीसँग जान्थ्यो म नहुँदा चाहिँ। अब म विराटनगर आएँ भने चाहिँ ऊ चाहिँ अब मसँग जाने बाइकमा, अब साथीलाई पनि छोड्ने, त्यस्तो गर्थ्यो उसले।
त्यस्तो गर्नुहुन्थ्यो।
त्यस्तो मेरो ड्युटी हुन्थ्यो त्यो चाहिँ भनौँ न।
4 वर्ष त त्यो ड्युटी बेला बेला चलिरह्यो, बेला बेला चलिरह्यो।
होइन होइन, त्यो बेला बेलामा मात्रै चलिरह्यो।
2 वर्ष चल्यो, 2 वर्ष मात्रै विराटनगर बस्नुभयो नि त होइन?
2 वर्ष हजुर, 2 वर्ष म कलेज विराटनगरमा पढेँ। त्यसपछि त म यतै आएँ। अनि यतै आएपछि त लगभग जहिले जस्तो भेट हुन थाल्यो।
भोलाजी, अब तपाईँ नढाँटी भन्नु त होइन, एल्जाजी यति ब्युटिफुल हुनुहुन्छ, उहाँको सुन्दरताले तानेको थियो कि स्वभावले? नढाँटी भन्नु है, सानैदेखि देख्नु भएको, अब गोरी चट्ट हेर्दा पनि ब्युटिफुल क्युटिफुल।
होइन, यस्तो सोच हुँदो रहेछ। अब म मान्छे अलिअलि कालो कालो भए पनि होइन, केटी चाहिँ राम्रै बिहा गरौँ न भन्ने चाहिँ सोच थियो होइन। अब ब्युटी भन्दा पनि उसको अब बानी बेहोरा होइन, उसको जुन मलाई गर्ने व्यवहार होइन, बानी बेहोरा त्यो मन परेर चाहिँ हो विशेष गरी चाहिँ होइन। अब उसको यो बानी चाहिँ एकदम राम्रो छ। जस्तै अघि भनिहालेँ, कहीँ हिँड्नु पऱ्यो ओऱ्यो भने अलिक बढी एक्साइटेड हुने, रुन खोज्ने ओर्ने होइन, कहीँ छोडेर जानु भने
अनि ऊ रुँदा चाहिँ कस्तो लाग्थ्यो नि आफूलाई?
मलाई अलिक कुनै कुनै बेला रिस पनि उठ्थ्यो होइन, अब काममा हिँडेको मान्छे अब रोइदिँदा होइन,
आज थाहा पाउनु भयो होला नि होइन?
होइन भन्नुहुन्छ नरो, हिँड्ने बेलामा नरो भन्नुहुन्छ।
कुनै कुनै बेला त होइन नरो, हिँड्ने बेलामा रुनुहुन्न, अब रोएर म कहीँ गएर कतै जाने हो त, आउने त फेरि यहीँ फर्केर त यहीँ हो नि त, अनि यस्तो बेलामा किन रुने, के भएको छ र भन्थेँ र सम्झाउँदा पनि नटेर्ने होइन, अब त्यस्तो गर्ने, अब त्यो उसलाई फिलिङ अर्कै भइरहेको हुन्थ्यो होला नि त, त्यही भएर पनि होला। अनि त्यही पनि मलाई चाहिँ त्यो रोएको बेला त्यति मलाई आफूलाई त्यस्तो चाहिँ फिल हुँदैन थियो, तर उसलाई चाहिँ सम्झाउनु चाहिँ सम्झाउँथेँ त्यस्तो।
सो रिस उठ्थ्यो त्यो कहिलेकाहीँ रुँदाखेरि चाहिँ होइन?
अब त्यो सधैँ एउटै
होइन उसलाई प्रायः रोएको चाहिँ मन पर्दैन, मलाई थाहा भएसम्म चाहिँ। उसले नरो भनेर सम्झाउनुहुन्छ कि हिँड्ने बेलामा रुनु हुँदैन भन्नुहुन्छ जहिले पनि।
होइन, अनि जे कुरामा पनि अब जस्तै जे भए पनि रुनु भन्ने अब त्यस्तै छ भने पो रुने हो त, नत्र भने त रुनुपर्ने आवश्यक छैन नि।
मेरो चाहिँ आँसु झरिहाल्छ क्या
आँसु झट्टै
उसको चाहिँ अलिकति
चाँडै।
झरिहाल्छ होइन?
त्यस्तो छ।
हजुर।
अहिले केही कम भएको छ पहिलेको भन्दा?
छैन, अहिले पनि अलिअलि त्यस्तै छ, त्यस्तो कम छैन।
रिस्कस पर्दा पनि आँसु झार्नुहुन्छ होला।
डिस्कस पर्दा त्यति साह्रो डिस्कस पर्दा झर्दैन, अलिक ठुलै डिस्कस पर्दा भने मात्रै झर्छ होला होइन।
के कुरामा खास डिस्कस हुन्छ?
हाम्रो
अब हाम्रो के कुरामा हुन्छ भन्नु, अब केही यस्तै काम सानो सानो कुरामै डिस्कस हुँदो रहेछ, त्यो ठुलो ठुलो खालको डिस्कस चाहिँ होइन, घरकै केही कुराहरूमा सानो सानो कुराहरूमा चाहिँ डिस्कस हुने हो। जस्तै अब यो गर न भन्दा नटेर्दा होइन, यो गर न भन्दा नटेर्दा, उसले मलाई भन्दा मैले उसलाई भन्दा होइन, यो गर्दा नटेर्दा चाहिँ अनि यो कुरामा तिमीले टेरेनौ, तिमी यस्तो नजनाउँदा चाहिँ त्यस्तो हुँदो रहेछ।
एकअर्कालाई सहमति नजनाइदिँदाखेरि चाहिँ डिस्कस हुन्छ। ओके, ठिक छ। दुवैजना विराटनगरको हुनुहुन्छ, एकै ठाउँको हुनुहुन्छ होइन?
हजुर
एकअर्काको फ्यामिलीलाई चाहिँ कहिले थाहा भयो तपाईँहरू चाहिँ सम्बन्धमा हुनुहुन्छ भनेर? भोलाजी भन्नु त, तपाईँकोबाट कहिले अनि उहाँकोबाट कहिले?
मलाई जहाँसम्म लाग्छ त्यो त्यतिखेर ठुलो हाम्रो एउटा घटना घटेको छ होइन त्यतिखेर चाहिँ होइन। अब त्यो चाहिँ कस्तो घटना भएको छ भने अब लगभग लगभग शङ्का गर्नुभएको थियो होला घर परिवारले होइन। अनि अब घर परिवारले शङ्का गरिसकेपछि चाहिँ अनि अब एक्चुली मै हो भन्ने चाहिँ थाहा थिएन उहाँहरूलाई होइन। अनि अब मैले चाहिँ एकचोटि अब के भएको थियो भने अनि ऊ कलेज गएको थियो, कलेज गएको बेलामा परेको थियो होइन। त्यतिखेर चाहिँ अनि अब बाबाआमाले उसलाई चाहिँ अलिकति हुन्छ नि अब ल अब त्यतिखेर अब छोरी भर्खर भर्खर कलेज पढ्दै गरेको छोरी अलिकति अब उसलाई अलिकति प्रेसर भयो।
प्रेसराइज अलिक हुन्छ नि त।
अनि त्यसपछि मैले उसलाई कलेजबाट पनि पढ्न छोडेर एक ठाउँमा लुकाउनु पनि पर्यो, अवस्था पनि आयो। भन्ना मतलब घरमा अलिकति तर्साउने सिचुएसन, उसको घरमा चाहिँ अब अलिकति तर्साउने सिचुएसन चाहिँ अब जस्तै अनि लुकाउनु भन्नाले मै काठमाडौँमा थिएँ होइन,
कसरी?
पोखरामा हुनुहुन्थ्यो त्यति बेला।
पोखरामा थिएँ, ए गेम खेल्न गएको थिएँ।
गेम थियो तपाईँको।
अनि मैले चाहिँ अब एउटा कस्तो भयो भने उसलाई एक ठाउँमा बस न तिमी अहिले घर नजाऊ, उहाँहरू मम्मीहरू आफै खोज्न आउनुहुन्छ। अनि अब शङ्का गरिसक्नु भएको थियो नि त, अनि एकछिन नजाऊ अथवा तिमी हराए जस्तो गर, अनि पछि अब शङ्का लागेको छ भने त मलाई फोन आउँछ नि त होइन, मलाई फोन आउँछ, अब फोन आउँछ भन्ने सिचुएसन। अनि मैले उसलाई चाहिँ एक ठाउँमा बस, तिमी अहिले घर नजाऊ भन्नुभयो। अनि उसको सायद एक्जाम थियो होला त्यतिखेर,
मेरो यो 12को प्री बोर्ड थियो क्या मेरो त्यति बेला, ठ्याक्क त्यति बेला थाहा पाइसकेको।
एक्जाम थियो होला। अनि उसको एक्जाम सकेर घरमा टाइम नपुग्दा त मम्मीहरू
म एक्जाम दिनै गइनँ कि त्यो दिन।
अनि भन्नाले
त्यस्तो चाहिँ किन इक्जामै चाहिँ किन नदिनु भयो?
होइन यस्तो भयो,
त्यो कलेजकै एक्जाम थियो, त्यही भएर उसले त्यति इम्पोर्टेन्ट भएन होला, त्यही भएर।
ए प्री बोर्ड हजुर।
अनि त्यस्तै सिचुएसन भएपछि अनि ऊ घर नजाँदा त छोरी कहाँ गयो होइन, अब मम्मी कलेज पनि पुग्नुभयो होइन, मम्मी कलेज पुग्दाखेरि पनि आज छोरी कलेजै आएको छैन होइन। अनि त्यसपछि अब कसलाई सोध्ने कसलाई सोध्ने, अब छोरी त कतै भाग्यो कि छोरी होइन भन्ने पनि भयो नि त मम्मी बाबा। अनि मलाई फोन आयो, अब म त पोखरामा थिएँ। अनि मलाई फोन आउँदाखेरि खोइ मलाई पनि हेर्नु न, मर्छु कि मर्छु भन्दै थियो, मलाई पनि थाहा छैन त कहाँ गयो के गर्यो, मलाई पनि थाहा छैन त भनेर मैले पनि हल्का
तपाईँले चाहिँ कसरी कल आयो? पहिला तपाईँहरूको सम्बन्धको बारेमा थाहा थियो अथवा शङ्का गर्नुभएको?
त्यही शङ्का गरेको भएर उहाँलाई चाहिँ अब मसँग शङ्का गरेको भएर मसँग गयो कि भनेर चाहिँ एटलिस्ट मलाई फोन गर्नुभएको थियो होला। अनि मैले चाहिँ खोइ मलाई त थाहा छैन, मलाई पनि बिहानदेखि टेन्सन छ, म त मर्छु मर्छु भनेर भन्यो भनेर मैले हल्का त्यत्तिकै मात्रै होइन यसो त यसो झुक्क्याउने मात्रै कोसिस गरेर। अनि त्यसपछि त्यस्तो भनिसकेपछि उसले
उताबाट के भन्नुभयो त्यसो भन्दाखेरि?
त्यस्तो भनेपछि त्यही पनि एकचोटि खोज्नु, फोन त लाग्दैन, फोन पनि स्विच अफ भएको थियो उसको। अनि फोन पनि लाग्दैन ओर्दैन यताउता, मैले भने फोन पनि लाग्दैन, मैले पनि गरेको गरेको छु, खोइ तपाईँहरू पनि खोज्नु त्यस्तो हो भने त भनेर भने। अनि 5 बजेपछि चाहिँ उसलाई मैले होइन फोन एक ठाउँमा अब अर्को कसैको पनि फोन नम्बर त्यहाँनिर एभाइलेबल गराएर मैले अनि त्यसपछि उसलाई 5 बजेपछि चाहिँ जाऊ अब घर जाऊ, अब धेरै तर्साउनु हुँदैन जाऊ भनेर उसलाई घर पठाएको थिएँ। त्यतिखेर अनि उसले घरमा गएर उसको
त्यो चाहिँ किन गर्नुभएको खासमा एल्जाजी थप्नु त?
यस्तो भयो कि यस्तो कस्तो भने अब घरमा चाहिँ थाहा पाइसके जस्तै भएछ कि ऊप्रति शङ्का, अब हामी दुईजनाको लभ छ भनेर थाहा पाइसकेछ।
हजुर। अँ
ठ्याक्क मेरो एक्जाम चलिरहेको थियो, मामु डेडी चाहिँ त्यति बेला ठ्याक्क काठमाडौँ आइसकेको थियो।
अँ
अनि डेडी बिरामी होसिन्थ्यो त्यति बेला।
अनि बाहिर दिल्ली लग्न लागिसकेको थियो काठमाडौँ, त्यति बेलै थाहा पाइसकेको कि यता आएपछि। अनि त्यति बेला चाहिँ मलाई केही पनि भन्छेन होइन, मेरो दिदी कि दादा कसले फर्स्टमा थाहा पाएर भन्दैछ कि उनीहरूले।
अरूले सुनाइदिछन्? हजुर।
अनि त्यसपछि त्यति भयो। अनि मामुहरू उता दिल्लीबाट फर्केपछि घर आइसक्यो। अनि मेरो ठ्याक्कै एक्जाम चलिरहेको थियो। अनि सोधिस्यो, अनि मैले होइन भनेर भनेँ। अनि पछिबाट दादाले चाहिँ हो भने भन न त, प्लिज भन, म केही पनि भन्दिनँ, कसैलाई भन्दिनँ भन्यो। अब त्यति बेला त मान्छेलाई सपोर्ट चाहिरहेको हुन्छ नि त, एकजना फ्यामिली मेम्बरले सपोर्ट गरिदियो भने मलाई अब आँट जस्तो हुन्छ नि त।
हो नि।
अनि त्यही भएर मैले दादालाई चाहिँ हो भनेँ कि उसलाई। अनि पछिबाट चाहिँ दादाले गएर डेडीलाई सुनाइदिएछ कि उसले। अनि त्यसपछि चाहिँ अनि फिक्स नै यिनीहरूको हो भन्ने भयो नि त। अनि डेडीले चाहिँ कहिले गाली नगर्ने मलाई, कहिले गाली केही पनि डेडीले कहिले डेडीबाट केही कम्प्लेनै आएन क्या ममा। अनि त्यति बेला चाहिँ डेडी रिसाइसक्यो क्या मसँग।
के भन्नुभएको थियो रिसाएर? हजुर, गाली गर्नुभएको थियो?
गाली त गरिसेन, छोड्न सक्छौ भने छोड, अब अहिले पढ्ने उमेर छ यताउता भनेर प्रेसर दिस्यो। अनि मैले चाहिँ नाइ छोड्दिनँ भने। अनि म पनि अलिक जिद्दी नै थिएँ। अनि मोबाइल they तेरो भनेर मागिसक्यो क्या डेडीले। अनि रिसले आफ्नो मोबाइल आफै फुटाएको पनि थिएँ क्या, मोबाइल पनि थिएन हातमा। अनि साथीको भोलिपल्ट एक्जाम थियो, अनि अब काहीँ निस्किन पनि दिसेको थिएन। अनि एकजना साथी थियो घर नजिकैको, अनि उसँग मोबाइल लिएँ। अनि विराटनगरमा चाहिँ रिक्सा एकदमै चल्ने भनेको रिक्सा हो नि त। अनि म एक्जाम दिन जान्छु भनेर घरबाट निस्केँ।
हजुर।
अनि त्यसपछि साथीको मोबाइलबाट उसलाई फोन गरेँ के गर्ने भनेर। अनि उसले त्यही अब आइडिया दिनुभयो, यस्तो गर नि त तर्सिनुहुन्छ होला भनेर। अनि गएर बसेँ। अनि साँझमा घर गएपछि चाहिँ कस्तो भयो भने अब मामुलाई चाहिँ अब मामुको मन न हो, अनि तेरो खुसी त्यसैमा छ भने ल म सपोर्ट गर्छु भनेर मामुले नै भन्छ पहिले। अनि पछि ड्याडीलाई पनि मामुले नै कन्भिन्स गरेपछि अनि बल्ल कुरा आएको।
हजुर। तपाईँहरूको जुन तपाईँ अब दिनभरि लुकेर बस्नुभयो होइन, अनि 5 बजी चाहिँ तपाईँको फ्यामिलीलाई तपाईँले नै कल गर्नुभयो कि
हजुर। नै मैले कल गरिनँ, म डाइरेक्ट घर नै गएँ।
घर गए? रियाक्सन कस्तो थियो?
रियाक्सन कस्तो पनि थिएन। म जाने बित्तिकै डेडी बाहिर होसिन्थ्यो, डेडीले चाहिँ नो रेस्पोन्स, केही पनि यादै गर्छेन जस्तो गरिसक्यो मलाई, मसँग रिसाइसकेको थियो त्यति बेला। अनि भित्र जाने बित्तिकै मामु चाहिँ रोइसक्यो कि।
ओहो।
अनि मामु रोएपछि चाहिँ अब कस्तो भित्रबाट आफूलाई पनि नराम्रो चाहिँ फिल भयो। पछि मामुले चाहिँ सपोर्ट गर्छ, अनि त्यसपछि डेडीलाई पनि कन्भिन्स गर्ने काम मामुले नै गरेछ।
भनेपछि त्यसपछि चाहिँ अब तपाईँको फ्यामिलीमा चाहिँ यिनीहरू दुईजनाको प्रेम सम्बन्ध छ भनेर थाहा भयो होइन?
थाहा भयो हजुर,
अनि भोलाजीकोमा चाहिँ कहिले थाहा भयो अब यिनीहरूको यस्तो सम्बन्ध छ भनेर?
मेरोमा त थाहा थियो, मेरोमा त्यस्तो अगाडिदेखि नै थाहा थियो, मेरोमा त्यस्तो थिएन।
अगाडिदेखि नै।
मेरोमा जस्तै मैले अब म एक त यता जेठो छोरा पनि थिएँ होइन, अनि अब कास्ट पनि मिल्ने, अनि त्यही भएर पनि मेरोमा थाहा थियो, मेरोमा त्यस्तो थिएन।
कास्ट पनि मिल्ने होइन तपाईँहरूको?
अब हुन्छ गर्नुहुन्छ, गर्दा हुन्छ भन्ने खालको मेरो फ्यामिली भयो त्यसरी।
फ्यामिलीबाट एज चाहिँ अलिकति ग्याप छ, सबै कुरा मिल्ने होइन?
अलिकति एज ग्याप छ।
ओके, ठिक छ। अनि त्यसपछि तपाईँको फ्यामिलीले चाहिँ उहाँलाई चाहिँ खास अब्जेक्सन गर्न खोज्नु भएको तपाईँ सानै हुनुहुन्छ भनेर हो अथवा खेलाडी हो के हुन्छ भनेर हो कि?
त्यस्तो पनि होइन। अब डेडी मामुलाई चाहिँ म पढाइमा एकदम ट्यालेन्टेड थिएँ बच्चैदेखि, अनि डेडी मामुलाई चाहिँ यसले पढोस् भन्ने ठुलो इच्छा थियो।
हजुर।
अनि त्यही भएर अहिले चाहिँ अब यस्तो बिएससी नगरेर यसले रेगुलर पढिदिए हुन्थ्यो, मेडिकल लाइनतिर पढिदिए झनै राम्रो भन्ने इच्छा थियो डेडी मामुको।
हजुर।
त्यही भएर चाहिँ नगर अहिले भनेर भनिसकेको थियो।
अहिले विवाह नगर भन्नुभएको, उहाँ मन नपरेर चाहिँ होइन, होइन?
होइन, त्यस्तो त होइन।
ओके, ठिक छ। अब तपाईँको त पहिलो प्रेमी हुनुहुन्छ भोला सिलवाल, राष्ट्रिय खेलाडी।
हजुर,
भोलाजीको चाहिँ के हो कुरा भनिदिनु न।
होइन त्यस्तो होइन, अब पहिला अब खेल्दाखेरिको समयमा अब बोलियो होला, भेटियो होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर त्यस्तो त्यो लभै भनेर त्यस्तो टाइपको चाहिँ थिएन होइन।
हजुर।
तर अब जस्तै अब केटा र केटी भेट्दा ओर्दा देख्दा अलिकति एट्र्याक्सन त भइहाल्थ्यो होइन, त्यस्तो चाहिँ फिलिङ हुन्थ्यो।
बोल्ने, मन पराउने। अह।
तर त्यो अब लभै भन्ने चाहिँ थिएन।
अह।
त्यही पनि मैले जोसँग जस्तो व्यवहार गरे पनि बोले पनि लगभग लगभग उसलाई मैले प्रायः सबै भनेको छु होइन। उसलाई सुनाएरै उसलाई भनेरै होइन,
होइन, मैले त भेटेको पनि छु।
पछि फेरि अब्जेक्सन नहोस् होइन, त्यस्तो नहोस् भनेर भनेको छु। अब त्यो हुँदा पऱ्यो होला, लभ पर्थ्यो पऱ्यो होला होइन,
ऊ के भन्छ एल्जाजी भइ भइ त लभ परेको होइन नि, ए, ऊ उहाँ भइसकेपछि वानली उहाँ मात्रै हुनुभयो नि, अगाडि के के भयो त्यो चाहिँ सुनाउनु भयो होइन?
त्यस्तो छ होइन, त्यस्तो एकदम एकदम।
जे भए पनि तपाईँको पहिलो प्रेमिका चाहिँ एल्जाजी होइन भनेर बुझौँ हामी।
अब पहिलो लगभग लगभग अन्तिम
पहिलो नभए पनि अन्तिम चाहिँ हो भनिदिनु न।
अन्तिम चाहिँ हो होइन, यसरी बुझ्नु पर्यो दर्शकहरूले पनि हामीले पनि होइन। ओके, तपाईँहरूको 4 वर्ष अब लामो प्रेम सम्बन्ध विवाहमा परिणत चाहिँ गरौँ भनेर चाहिँ कसरी कुरा अघि बढ्यो?
अब यो खेलबाटै सुरु भयो, लास्टमा विवाह गर्ने बेला पनि खेलमै सुरु अन्त्य भयो क्या।
कसरी?
अब इङ्गेजमेन्ट हाम्रो बिचमा चाहिँ इङ्गेजमेन्ट भयो होइन, इङ्गेजमेन्ट हामीले गऱ्यौँ, हामीले लगभग लगभग जेठमा इङ्गेजमेन्ट गरेको थियौँ होइन। जेठमा गरेपछि अनि फागुनमा हामीले बिहा गरेको थियौँ जेठमा इङ्गेजमेन्ट गरेपछि।
फागुनमा थियो।
अनि त्यो सिचुएसन कस्तो भयो, म घर गएको थिएँ, 2-4 दिन बिदा लिएर घर गएको थिएँ।
उहुँ,
अनि बिदामा बस्दाखेरि कुरा निस्क्यो, अब यतिखेरै फागुनमा अब राम्रो पनि छ गरौँ बिहा यतिखेरै भनेर कुरा आयो।
उहुँ,
कुरा आइसकेपछि अनि अब मलाई चाहिँ अझै म चाहिँ अझै 2-4 वर्ष खेल्छु। अब कस्तो सोच हुँदो रहेछ भने अब यो बिहा गऱ्यो अब यसले खेल्न सक्दैन, यस्तो यस्तो यो खेलप्रतिको सोचाइ चाहिँ एउटा यस्तो हुँदो रहेछ।
उहुँ,
त्यो सोचाइले चाहिँ के चाहिँ अझ अलिक ढिलै गर्न पाएको भए पनि हुन्थ्यो नि बिहा भन्ने चाहिँ मेरो मनमा चाहिँ थियो होइन।
उहुँ,
अब त्यो बावजुद भए पनि म ठ्याक्क त्यतिखेर बिदामा घर गएको थिएँ। अनि फेरि हाम्रो क्लबले लक्की भएर चाहिँ एउटा चाहिँ विराट गोल्ड कप चाहिँ फेरि हामीले भाग नलिएको गेम पनि हामीलाई जबरजस्ती त्यहाँ भाग लिने सिचुएसन आयो क्या त्यहाँनिर। अनि त्यतिखेर अब सबैले नलिने भनेर प्रायः खेलाडीहरू छुट्टीमा गएको बेलामा फेरि हामी एकजुट भएर चाहिँ खेलाडी खेलेर हामी त्यहाँ खेलेर हामीले फाइनल लगभग फाइनल 15 गते फाइनल सकेको थियो।
उहुँ, उहुँ, उहुँ,
त्यो विराट गोल्ड कपको हामीले फाइनल जितेको थियौँ।
उहुँ, उहुँ, उम्।
17 गते मैले बिहा गरेको थिएँ ठ्याक्कै होइन। फाइनल अब खेल खेल खेल्दै लभ पऱ्यो, अब खेल खेलेर सकिँदै ठ्याक्कै बिहा भयो क्या।
ओके, विवाहको दिनहरू सम्झिनु न। अब फाइनली विवाह चाहिँ आफूले माया गरिरहेको मान्छेसँग विवाह गर्न पाउनुभयो होइन, अब विवाह गर्दैछु भनेपछि कस्तो फिल भएको थियो यहाँलाई?
हजुर हजुर, म त एकदमै धेरै खुसी थिएँ, कुनै लिमिट नै थिएन।
खुसी हुनुहुन्थ्यो?
अनि अब त्यहाँ आउने जानेहरूले पनि सबैजनाले भन्यो कति खुसी भएको यो बेहुली भनेर भनिरहेको हुन्थ्यो क्या बाहिर पनि।
हजुर। उहुँ,
अनि एकदमै धेरै खुसी थिएँ। अनि त्यो ठ्याक्क अब जन्ती आउने बेला हुन्छ नि त, अनि त्यो ब्यान्ड बाजाको आवाज सुनेपछि चाहिँ मनमा डर लाग्दो रहेछ क्या त्यति बेला चाहिँ।
उहुँ। ए हजुर, हजुर।
त्यति बेला चाहिँ हल्का डर लागेको थियो। अनि त्यसपछि चाहिँ म एकदमै त्योभन्दा अरू
उहुँ। अँ।
होइन, रोएको पनि थियो होला जाने बेलामा त,
टाइममा जाने बेलामा त जो पनि रोइहाल्छ नि।
जाने बेलामा विवाहको दिनको अझै कुरा बाँकी छ नि त होइन,
खुसी थिएन।
हजुर।
किनभने विवाहको दिन चाहिँ केटी मान्छेहरूलाई स्पेसली सिन्दुर लाउँदाखेरि चाहिँ एकदम कस्तो अर्कै फिल हुन्छ अरे, कस्तो फिल भएको थियो?
त्यो कस्तो अब चाहिँ म अब चाहिँ अब अरूको भए टाइपको फिल हुँदो रहेछ।
उहुँ।
त्यति बेला पनि एकदमै डर लागेको थियो।
अह, अह।
अनि अब रुने त जो पनि रोइहाल्छ नि होइन, आफ्नो बिहेमा को नरुने त हुँदै हुँदैन नि।
रोइहाल्छ होला होइन? अनि भोलाजीलाई चाहिँ अब सिन्दुर लगाइदिँदाखेरि त्यो विवाह गरिरहँदाखेरि के लागेको थियो? गेम त लागेको थिएन नि?
होइन, मलाई त्यस्तो फिल भएन। तर म एउटा कस्तो सोच्थेँ भने म चाहिँ एउटा होइन बिहा किन फोकट्या धेरै खर्च गरेर बिहा गर्ने होइन, यसो मन्दिर गएर टिकाटाला गर्दा पनि हुन्छ नि भन्ने सोच्थेँ।
उहुँ।
तर ऊ पनि नमान्ने, अनि मेरो घरको मम्मी पनि नमान्ने होइन।
उहुँ। हजुर।
अब बिहा गरेपछि अलिक राम्रै बिहा गर्नुपर्छ, राम्रै बिहा गर्नुपर्छ भन्ने सोच्ने, उसले पनि नमान्ने।
तामझाम। उहुँ।
मन्दिरमा गरौँ न भन्दा कतिचोटि मैले भने अहँ नमान्ने।
उहुँ।
अनि अब मम्मी, मेरो घरमा मम्मी पनि, अब मम्मीले पनि के सोच्नु त दुईवटा छोरा, दुईवटा छोरामा दुइटै छोराको बिहा गर्छु, मजाले नै गर्छु भनेर मम्मीले पनि भन्नुहुन्थ्यो।
उहुँ।
त्यही पनि म चाहिँ अलिक ढिट नमान्ने टाइपको थिएँ। तर मन्दिरमा गर्छु भनेको, तर राम्रै बिहा भयो होइन। अब त्यतिखेर चाहिँ अब पहिला इङ्गेजमेन्ट गर्दा चाहिँ मलाई अलिकति अर्कै फिल भएको थियो। अब बिहामा म हुन त अब म यस्तै फ्रेन्डली टाइपको हाँसी मजाक गर्ने मान्छे थिएँ। अब त्यो ठाउँमा उभिँदाखेरि चाहिँ कस्तो फिल भयो भने आफू अलिक नर्भस भएको हो कि जस्तो फिल भयो त्यो इङ्गेजमेन्ट गर्दाखेरि चाहिँ होइन।
उहुँ। उहुँ।
तर विवाहमा त म निस्पिक, मलाई खुसी लागिरहेको थियो होइन। मलाई त्यस्तो बिन्दास थिएँ म, त्यस्तो ए म के होला कि कसो होला कि यस्तो होला कि के भन्ने त्यस्तो थिएन।
उहुँ। उहुँ।
एकदम खुसी थिएँ, एकदम बिन्दास थिएँ, मजा आइरहेको थियो मलाई पनि होइन, रमाइलो लागिरहेको थियो।
उहुँ। अह। जन्ती कति लिएर जानुभएको थियो?
लिएर गएको थियो होला 250-300 जना जति त, 250-300 गएको, 300 250।
250-300 जना थियो जन्ती। कति टाढा थियो उहाँको घर?
मेरो घरबाट उसको घर अब हिँडेर जाँदाखेरि, हिँडेर जानु पऱ्यो भने आधी घन्टा 45 मिनट लाग्छ।
आधी
अब बाइक गाडीमा जाँदाखेरि 5-10 मिनटमै पुगिन्छ।
गाडीमै जानुभएको थियो होला होइन?
एकदम होइन, अरू बेलाको कुरा गरेको, बिहेमा त पक्कै पनि गाडी।
हजुर, गाडीमै। ओके, ठिक छ। जन्ती जानुभयो, जन्ती आएको देखेको त्यो अनुभव पनि यहाँले सेयर गरिहाल्नुभयो होइन।
हजुर हजुर।
दाइजो के लिने दिने के भयो तपाईँहरूको विवाहमा? एल्जाजी भन्नु न।
त्यस्तो खासै दाइजो भनेर केही पनि भएन, किनभने हामी यता बस्ने भयो। अनि अब अहिलेको ट्रेन्डिङ हेर्दाखेरि अब दाइजो नै सबै कुरा होइन नि त, अनि त्यसलाई पनि हामीले फलो गर्नुपर्छ।
उहुँ। अह, अह।
अलिअलि भनेको अब ड्याडी मम्मीले आफ्नो इच्छाले दिने हो त दिइहाल्छ होइन।
हजुर, हजुर।
म त अझै त्यसको पनि खिलाफ थिएँ, त्यस्तो कुराहरू पनि नदिनु, बरु जे जोड्नु पर्ने मैले लगभग जोडिसकेको थिएँ होइन, प्रायः जोडेँ, आफैले जोडिसकेको थिएँ।
उहुँ।
यहाँ काठमाडौँ त बस्ने थियौँ हामी, काठमाडौँ बस्ने सबै कुरा मैले जोडिसकेको थिएँ।
उहुँ।
त्यही भएर पनि मैले उसलाई भन्थेँ, अब डाइरेक्ट मम्मी बुवालाई भन्न पनि मिलेन, केही त्यस्तो दिने कुरा छ भने पनि नदिनु होला होइन, बरु केही दिनुहुन्छ भने उसैको नाममा होइन केही राखिदिनु होला भनेर बरु भन्थेँ होइन।
उहुँ। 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 उहुँ।
त्यो तर मलाई त्यो दिने कुरा यस्तो उस्तो कुरामा चाहिँ मलाई पनि त्यति इन्ट्रेस्टै थिएन।
अह, है, लिने दिने दाइजो लिनु दिनुमा चाहिँ तपाईँहरू दुवैजना त्यस्तो ऊ चाहिँ होइन होइन।
हजुर हजुर हजुर।
ओके, ठिक छ। तपाईँहरूले विवाह पूर्व केही गिफ्ट साटासाट गर्नुभयो? भोलाजीले तपाईँलाई के दिनुभएको थियो गिफ्ट, याद छ?
त्यस्तो अब सबै त गिफ्टै भयो नि उसको तर्फबाट मलाई होइन।
होइन, I mean भौतिक हुन्छ नि, केही विवाह अगाडि केही दिनुभएको थियो भोलाले?
भौतिक त्यस्तो के थियो र?
त्यस्तो त थिएन, त्यस्तो थियो र।
बिहे अगाडि चाहिँ एक टाइममा भ्यालेन्टाइन डेको बेलामा चाहिँ उहाँले त्यो घडी बाहिर जानुभएको थियो गेमको लागि, अनि त्यो ट्विनिङ गरेर घडी ल्याउनु भएको थियो उसले आफूलाई पनि अनि मलाई पनि, अनि भ्यालेन्टाइन डेको बेलामा दिनुभएको थियो।
के दिनुभएको थियो? एके मा चाहिँ घडी चाहिँ विवाह अगाडि दिनुभएको थियो।
हजुर।
तपाईँले चाहिँ के दिनुभएको थियो भोलाजीलाई विवाह अगाडि?
मैले मैले ठ्याक्क एउटा वालेट दिएको थिएँ, अनि अहिले पनि बोकिरहनु भएको छ उहाँले त्यही
बोलाजी सम्झिनु।
वालेट
स्टिल छ विवाह
वालेट। हजुर
स्टिल बोकिरहेको छु।
अगाडि दिनुभएको वालेट।
हजुर, ठ्याक्क लभ परेपछि नै होला, म काठमाडौँ आएपछि हो।
वालेट काठमाडौँ आउँदाखेरि उसले यहीँ किनेर दिएको थियो। तर म बाहिर प्रायः बाहिर खेल्न जाँदाखेरि चाहिँ अब राम्रो राम्रो लेडिजको सामान देखेँ भने चाहिँ लिएर आउँथेँ। म सोच्थेँ क्या, पछि बिहे गरेँ भने मेरो बुढीलाई दिनुपर्छ कि भनेर सोच्थेँ होइन, त्यतिखेर पनि सोच्थेँ।
उहाँले लिएर आउनु।
अनि तर त्यो जतिखेर म बाहिर गएर उसलाई वाच ल्याएर दिएको थिएँ त्यतिखेर चाहिँ मैले ल्याउँदाखेरि चाहिँ हाम्रो लभ परिसकेको थियो। त्यतिखेर चाहिँ मैले कपाल घडी चाहिँ होइन, राडोको त्यो कपाल घडी थियो, अनि त्यो चाहिँ लिएर आएको थिएँ दुईजनाको लागि।
पहिलो गिफ्ट नै त्यो भोलाजीको तर्फबाट
हजुर,
होइन अरू
होइन?
पहिलो त्यही नै थियो होला।
हो र।
अनि त्यसपछि स्ट्रेट मेसिन अनि त्यो चक्लेट सक्लेट पछि होइन, उहाँ
चक्लेटहरू केही थियो? ए, स्ट्रेट मेसिन पनि दिनुभएको रहेछ।
अनि म बाहिर बाहिर जाँदाखेरि
बाहिर लभ परिसकेपछि बाहिर गएपछि अनि उसले केही लिएर आइदिउँ भनेर सोध्नुहुन्थ्यो कि उता गएपछि। अनि
लभ नपर्दा पनि म चाहिँ कस्तो भने अब बाहिर जाँदाखेरि राम्रो सामानहरू देख्दाखेरि चाहिँ लेडिजकै भए पनि अब त्यो थिङ्क आउने क्या, अब हुन्छ नि पछि जस्तै मैले बिहा गरेको वाइफलाई नभए पनि होइन, बहिनी दिदीहरू यस्तो दिनुपर्छ भन्ने सोचाइले पनि राम्रो सामान चाहिँ म लिएर आउँथेँ, राख्थेँ। लिएर आउँदा अब लभ परेपछि त सबै उसैले पाइहाल्यो होइन।
कुराकानी त्यस्तो होइन।
हजुर
अनि विवाहमा चाहिँ अब एकले अर्कालाई रिङ पनि साटासाट गर्नुभयो होला, इङ्गेजमेन्टमै त्यो रिङ त साट्नु भएको थियो होइन?
हजुर हजुर हजुर।
गहनाहरू के के दिनुभएको थियो याद छ?
गहना त अब रेगुलर जे जे दिइन्छ प्रायः जस्तो सबै नै थियो।
सबै नै थियो। अनि उता ससुरालीबाट के के पाउनु भएको थियो?
सेम हो, अब उताबाट दिने कुरा र लिने कुरामा चाहिँ दुईतर्फीबाटै त्यस्तो नराम्रो छैन, सबै राम्रै छ एकदम।
ओके, पहिलोचोटि ससुराली जाँदाको अनुभव सेयर गर्नु होला जी, कस्तो भएको थियो
पहिलेदेखि नै त गइरहेको।
अब ससुराली त म ससुराली भनेरै सोचेँ, म हुर्किन त त्यही ठाउँमा हुर्केको, उसको अहिले जहाँ घर छ।
पहिलोचोटि? हजुर, होइन विवाह गरिसकेपछि जाँदा कस्तो फिल भयो भनेर कि?
फिल अब कस्तो हुँदो रहेछ भने अब म त्यति फेरि घर नजिक भएको कारणले गर्दा होला सायद होइन, त्यति ससुराली बसिरहनुपर्छ भन्ने हुन त अब गएर बस्नु पनि पर्छ होइन, तर म चाहिँ घरै नजिक भएको कारणले गर्दाखेरि चाहिँ अब यसो देखा पर्ने ओर्ने, रमाइलो गर्ने ओर्ने, अनि तर बेलुका चाहिँ घरै जाउँ कि जस्तो फिल हुन्थ्यो होइन। अब एक लगभग लगभग बिहा गरेपछि एक दुई दिन चाहिँ बसेको छु होला,
एक दिन त्यही दुलहन फर्काउन जाँदा बेलामा
बसेको छु होइन। अनि अब नर्मली अरू दिन अनि कुनै केही चाडपर्व भयोहरू भने त्यस्तै प्रोग्राम भयो भने जान्छु। नभए अब घर नजिक भएको कारणले गर्दाखेरि आफ्नै घर गइहाल्छु क्या।
भनेपछि सुरुमा ससुराली जाँदा पनि त्यस्तो अप्ठ्यारो फिल, लाज लाग्ने त्यस्तो केही पनि भएन?
लागेन, सबै नर्मल, त्यो सबै नर्मल हुनुहुन्थ्यो, सबै पहिल्यैदेखि देखिरहेको मान्छे होइन, त्यस्तो अब डराउनु पर्ने पनि थिएन, त्यस्तो केही गर्नु होला भन्ने पनि थिएन, देखिरहेको मान्छे, बोलिरहेको मान्छे, अब दाइ पनि साथी उसको होइन, सबै कुरा एकै ठाउँमा भएको कारणले गर्दाखेरि त्यो गाह्रो भएन।
ओके। हुँदा गाह्रो भएन। ओके, ठिक छ। हनिमुन कता जानुभयो एल्जाजी भनिदिनु।
हामी त्यति बेला कहीँ पनि जान पाएनौँ, किनभने अब मेरो ठ्याक्कै यहाँ पढाइ चलिरहेको थियो, फर्स्ट सेमेस्टरमा थिएँ म। अनि मेरो एक्जाम आउन 1-1.5 महिना बाँकी थियो क्या हाम्रो बिहे हुने बेलामा। चैतमा एक्जाम थियो, फागुनमा हाम्रो बिहे भएको।
हजुर,
अनि त्यही भएर हामी त्यति बेला कतै पनि
त्यसपछि कतै हनिमुन भनेर लानुभयो त भोलाजीले?
त्यस्तो खासै त होइन। लास्ट टाइम हामी पोखरा चाहिँ गएको थियौँ, उसको गेम पनि थियो।
अब यस्तो चाहिँ अब हाम्रो मिल्दै नमिल्ने क्या टाइम चाहिँ।
छुट्टी मिल्दैन क्या हाम्रो।
अब मेरो म घुम्न जाने मेरो छुट्टी भएको बेलामा उसको कलेज हुने, टाइम नहुने, अब उसको फुर्सद भएको बेला मेरो गेम हुने, कहाँ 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 जाने होइन, त्यस्तो हुन्थ्यो।
हजुर, त्यस्तो हुन्थ्यो,
त्यो टाइम चाहिँ हाम्रो अब उसको अब कन्टिन्यू पढाइ भएको कारणले गर्दाखेरि होइन, उसले टाइमै मिलाउन सकेको छैन होइन।
मैले मिलाउन सकिनँ।
अनि अब लास्ट टाइम चाहिँ म पोखरा खेल्न जाँदाखेरि चाहिँ उसले अब 2-4 दिन छुट्टी नै लिएर भए पनि, उसको पनि त्यतिखेर छुट्टी मिलेको थियो, अनि 2 दिन बढी बरु लाग्दा पनि 2 दिन बढी छुट्टी लिँदा पनि केही फरक पर्दैन होला भनेर चाहिँ अनि हामी चाहिँ जस 10-12 दिन चाहिँ पोखरा खेल्दा अब त्यतिखेर लक पनि भयो एउटा होइन, फाइनल पनि जित्यौँ हामीले होइन।
ओके।
अनि अब
विवाह गरेपछि लक राम्रै लाग्यो भोलाजीलाई?
लक ठिकै राम्रै लाग्दैछ भनौँ न होइन, राम्रै छ लक चाहिँ। तर अब जतिखेर गर्नुपर्ने, जतिखेर उसलाई देखाउनु पर्ने सिचुएसन चाहिँ त्यो टाइम अलिक मैले खेल्दाखेरिको टाइम थियो। अब मैले बिस्तारै बिस्तारै छोड्ने टाइममा चाहिँ उसँग मेरो विवाह हुन पुग्यो क्या। राम्ररी नै मेरो गेम उसले हेर्न पाएको छैन त्यो, सायद एउटा विराटनगर बाहेक उसले त्यति मेरो गेम राम्ररी हेर्न पाएकै छैन।
हजुर,
एउटा अनि लिगमा होला सायद होइन, लिगमा एउटा गेम।
ओके, एल्जाजीलाई सबैभन्दा मनपर्ने गेम कुन हो?
मलाई उहाँ त्यस्तो गेम भनेर इन्ट्रेस्टेड नै छैन, मलाई त उहाँले खेलेको सबै गेम राम्रो लाग्छ।
ओके, ठिक छ होइन। अब इन्टरनेसनल्ली अस्ति वर्ल्ड कप भयो होइन, त्यो बेला तपाईँहरू एकअर्काको, भोलाजी त ब्राजिलको सपोर्टर हुनुहुन्थ्यो, तपाईँ?
हजुर हजुर, म पनि ब्राजिलकै थिएँ, ब्राजिल र जर्मनी थिएँ, तर दुइटैले हारिहाल्यो।
ब्राजिलकै हुनुहुन्थ्यो। जर्मनीले दुवैले हार्यो होइन। ओके, अब फुटबलर हुनुहुन्छ, राष्ट्रिय खेलाडी हुनुहुन्छ, शुभचिन्तकहरू टन्नै हुनुहुन्छ होइन, फिमेल पनि हुनुहुन्छ होला, अनि मेसेजहरू देख्नुहुन्छ होला, फेसबुकमा कल आउँछ होला, कस्तो फिल हुन्छ?
हजुर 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 हजुर।
अहिले त त्यति आउँदैन होला, पहिला पहिला चाहिँ आउँथ्यो होला त्यस्तो।
पहिले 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 कस्तो फिल हुन्थ्यो पहिला पहिला?
अब उहाँको प्रोफेसन नै त्यही भयो नि त, अनि अब प्रोफेसन त्यही भएपछि मैले बिचमा बाधा अडचन लाउनु पनि मिलेन, अनि त्यही भएर मलाई त्यस्तो लाग्दैन।
अन्डरस्ट्यान्डिङ वाइफ। हजुर
त्यही पनि ऊ फ्रेङ्क हुनुहुन्छ, सबै कुरा मसँग सेयर गर्नुहुन्छ, त्यही भएर मलाई त्यस्तो चाहिँ लाग्दैन।
हजुर। सेयर गरिहाल्छु, यसो फ्लर्ट गरिहालौँ न भन्ने हुन्छ कि हुँदैन भोलाजी?
होइन, त्यस्तो त त्यति साह्रो त हुँदैन। अब नर्मल्ली कुनै कसैसँग बोल्नुपर्ने लगभग लगभग अहिले पहिलाको सिचुएसनमा चाहिँ अलिकति धेरै नै हुन्थ्यो होला होइन। अहिलेको सिचुएसनमा चिनेकै मान्छेहरू आउने, अब बिहा गरिसक्यो भनेपछि मान्छेले अब सोच्ने अवधारणा पनि अर्कै हुँदो रहेछ जस्तो लाग्छ क्या।
हजुर,
अनि त्यो भएर पनि अहिले त्यति साह्रो त्यस्तो फेक टाइपको कलहरू, त्यस्तो टाइपको उयो फ्रड गर्ने टाइपको कलहरू पनि आउँदैन।
पहिलाको जस्तो चाहिँ छैन।
र म नर्मल्ली आएको बेलामा जसको आए पनि उसैलाई पनि उठाउनु लाउँछु, म आफै पनि उठाउँछु होइन, त्यस्तो छैन।
त्यो हुँदाखेरि गाह्रो साह्रो केही पनि छैन। ओके, ठिक छ। अब भोलाजी, एल्जाजीको राम्रो तिनवटा बानी भन्नुहोस्।
राम्रो बानी खाना पकाएर मिठो खाना पकाएर खुवाउँछ एउटा, एकदम हुन्छ।
ओके, चाख्न आउँला।
एउटा राम्रो मिठो पहिला बनाउनु जान्दैन थियो, अहिले एकदम मिठो बनाएर होइन खुवाउँछ, एउटा त्यो राम्रो बानी भयो।
हजुर।
अनि एकदम अब डिसिप्लिन छ होइन, एउटा आफूले गर्नुपर्ने कामहरू होइन, यो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्नेमा एकदम त्यो छ।
दुईवटा,
दुईवटा भयो। अनि एउटा पढाइ चाहिँ अलिक ध्यान दिएर पढ्छ, त्यो राम्रो ध्यान।
तिनवटा बानी भइहाल्यो। एल्जाजी तिनवटा भोलाजीको राम्रो बानी।
राम्रो बानी सबै राम्रै छ के भन्ने, माया गर्नुहुन्छ होइन, केयर गर्नुहुन्छ।
हजुर, तिनवटा मात्रै एकदम सेलेक्टेड। आहा आहा,
अनि त्यसपछि अब के भन्ने, नराम्रो भनेको त कति आउँथ्यो होला दिमागमा।
अहिले छ नराम्रो पनि भन्नुपर्छ अहिले।
अनि त्यसपछि अब अरू केयर गर्नुहुन्छ जे होस्।
माया गर्नुहुन्छ, केयर गर्नुहुन्छ, दुईवटा भयो।
अब अनि अब अब मेरो फ्यामिलीलाई पनि रेस्पेक्ट गर्नुहुन्छ, त्यो पनि एउटा केटी मान्छेलाई मनपर्ने बानी हो, केटा मान्छेमा त्यो पनि मनपर्छ मलाई।
हजुर, तिनवटा बानी सेलेक्टेड भयो। भोलाजी, एल्जाजीको तिनवटा नराम्रो बानी जो चेन्ज गर्यो भने लाइफ अझ धेरै राम्रो हुन्छ।
एउटा चाहिँ सबैभन्दा ठुलो नराम्रो बानी चाहिँ जिद्दी गर्ने बानी छ होइन, जिद्दी गर्ने बानी छ, त्यो बानी चाहिँ एकदम नराम्रो छ होइन।
जिद्दी। हजुर।
प्रायः त उसको नराम्रो बानी भन्ने चाहिँ अब मैले उ त्यो गरेको नत्र प्रायः राम्रै बानी छ।
अह
नराम्रो बानीमा चाहिँ त्यो एउटा भयो। अनि अब म कहीँ छु, कुनै ठाउँमा बिजी छु भने पनि उसले चाहिँ अब त्यो जिद्दी गर्ने, सबै प्रायः जिद्दी गर्ने चाहिँ उसको एउटा चाहिँ नराम्रो बानी त्यही एउटा चाहिँ जस्तो लाग्छ।
अह
अलिक जिद्दी गर्ने भने म कहीँ बसिरहेको छु अथवा कहीँ अलिक बिजी छु भने पनि ऊ घरमा छ भने पनि म्यासेज गरेर, फोन गरेर, फोन गरेको गरे गरेर होइन, म्यासेज गरेको गरे गरेर घर आउनु कि घर आउनु कि घर आउनु कि भनेको भनेको गर्छ। अब त्यस्तो जिद्दी गर्ने बानी चाहिँ अलिक नराम्रो छ। अब कहाँ कहाँ कुनै प्रोग्राममा हुन्छु, कुनै केमा हुन्छु होइन, त्यस्तो हुँदा पनि सकेन, आउने बेला भएन होइन, यस्तो टाइपको होइन, त्यस्तो चाहिँ अलिकति त्यो बानी चाहिँ अलिकति अब जिद्दी गर्ने बानी चाहिँ अलिकति सुधार्दा हुन्छ।
यही मात्रै हो, अरू छैन दुईवटा?
उसको यही मात्रै होला न, त्यति नराम्रो बानी त अरू त छैन।
एल्जाजी निकाल्नुहोस् अब तिनवटा भन्दा बढी नराम्रो बानी।
मैले जिद्दी, ऊ पनि सेम हो कि, जिद्दी एकदम धेरै जिद्दी, हामी दुवैजना जिद्दी छौँ।
जिद्दी, सेम सेम बानी।
ऊ पनि मलाई जित्न खोज्ने, म पनि उसलाई जित्न खोज्ने। अनि अब भन्नुभयो फोन गरेको गरे हुन्छ भनेर, म अरू बेला चाहिँ गर्दिनँ होइन। जस्तो म घरमा एक्लै भयो भने चाहिँ मलाई दिक्क लाग्छ कि एक्लै के गरेर बस्ने होइन।
ओ
अनि तपाईँको काम भए पनि त्यही पनि मलाई चाहिँ आइदिनुहोस् घर होइन, मलाई बोल्ने साथी पनि हुँदैन कि घरमा एक्लै हुँदा।
एक्लै भयो भने मेरो काम त हुन्छ नि त,
अनि चाँडै आइदिए हुन्थ्यो घर भनेर कल गर्छु। जहिले प्रायः जस्तो चाहिँ दिएको टाइममा कहिले आउनुहुन्न कि, भन्नु चाहिँ हुन्छ म आइहालेँ 15 मिनटमा 20 मिनटमा भन्नुहुन्छ, तर 1 घन्टा बितिसक्दा पनि मान्छेको चालचुल हुँदैन कि
एक घन्टामा आफ्नो कामै सकेको हुँदैन
ओहो, दुईवटा भयो, दुईवटा भयो।
होइन।
होइन।
अनि अर्को चाहिँ बढी गफाडी हुनुहुन्छ, अलिक धेरै गफ हान्नुहुन्छ,
कुरा खुल्यो है भोलाजी, खुल्लै छ।
अलिक गफ, अनि त्यही झुट बोल्नुहुन्छ क्या, I mean त्यो गफ गर्ने क्या, अब आउँछु म 15 मिनटमा आउँछु भन्नुहुन्छ साथीभाइसँग भए पनि, अनि त्यही पनि हराउनुहुन्छ क्या।
ओ त्यही बानी।
हँसी मजाक कति गर्छु, हँसुटाउने ओर्ने काम गर्छु ओर्छु, हँसाउने काम गर्छु ओर्छु होइन।
हँसाउनुहुन्छ, फ्रेङ्क हुनुहुन्छ,
त्यो त राम्रो बानीमै पर्यो नि होइन, रमाइलो गराउनुहुन्छ
अनि
रमाइलो गराउनुहुन्छ।
होला होइन।
राम्रो बानीमा चाहिँ एउटा सबै कुरा सेयर गर्नुहुन्छ।
अनि अर्को अर्को एउटा कुरा होला फेरि, घुमाउन चाहिँ कहीँ लाँदैन भन्ने चाहिँ होला।
के कुरा? घुमाउन चाहिँ कहिले काहीँ लानुहुन्न।
ए अघि भन्दै हुनुहुन्थ्यो धेरै रहेछ नराम्रो बानी।
घुमाउन चाहिँ जहिले स्याटरडे आयो कि प्रायः जस्तो स्याटरडे हाम्रो झगडा पर्छ। म चाहिँ भन्छु कतै जाऊँ आज भनेर, ऊ चाहिँ बरु घरमै बसौँ हे रेस्ट गरौँ घरमै बसौँ भन्नुहुन्छ, अल्छी हुनुभयो भन्छु अनि कराउँछु।
ओके, त्यस्तो त्यस्तो कुरा रहेको छ होइन।
हजुर।
राष्ट्रिय खेलाडी फुटबलरको चाहिँ भोला सिलवालको श्रीमती भनेर चिनिँदा कस्तो लाग्छ?
मलाई खुसी लाग्छ। अब
कुनै दिन आफ्नो छुट्टै आइडेन्टिटी बनाम भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
त्यो त मलाई छ। मलाई चाहिँ खासमा पहिलेदेखि नै म विराटनगर हुँदा पनि डेडीलाई सबैजनाले चिन्थ्यो। अनि अब कति गयो भने पनि भन न मेरो नाम लिएर यस्तो भनेर चिनिहाल्छ नि भनेर भन्छन्थ्यो। तर मलाई त्यो कहिले पनि मन लागेन। अहिले पनि उसको नामबाट म भोला सिलवालको वाइफ हो भनेर मलाई एकदमै लाज लाग्छ कि, हुन त खुसी त लाग्छ होइन, तर मलाई त्यो अरूको आइडेन्टिटी भन्दा आफ्नै आइडेन्टिटी म एलिजा आचार्य हो भनेर मलाई चिनोस् जस्तो चाहिँ लाग्छ। र त्यो दिन कुनै म आफूलाई चिनाउन पनि सक्षम हुन्छु जस्तो लाग्छ।
हजुर। Okay, all the very best यहाँलाई होइन, शुभकामना त्यो
Thank you,
All the very best, all the very best.
चाहिँ।
thank you.
अनि अब अलिकति सानै एज पनि छ, के छ भविष्यमा बच्चाहरूको प्लानिङ चाहिँ के छ दुईजनाको?
अब त्यो चाहिँ मेरो अहिले
कति समयपछि चाहिँ हामीले हेर्न पाउँछौँ?
अबको 2 साढे 2 वर्ष चाहिँ लाग्छ होला, किनभने मेरो पढाइ सकिनु पऱ्यो होइन, पढाइ कन्टिन्यू गर्ने चाहिँ मेरो रहर छ।
पढाइ सकियोस् होइन पहिला, मेन कुरा अब उसले अब गर्ने अब पढाइ पढ्दैछ होइन, पढ्दैछ, त्यही भएको कारणले गर्दा पनि हो होइन। अब उसले पढेर केही गरोस् न होइन। पहिला मलाई चाहिँ कस्तो लाग्छ भने आफू सेल्फ डिपेन्ड भएको चाहिँ मनपर्छ क्या होइन।
उहाँले चाहिँ त्यसमा चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ।
म चाहिँ जहिले पनि जसलाई पनि भन्छु, म आफ्नो घरको फ्यामिलीमा भएको लेडिज मेम्बरहरू जो भए पनि अथवा मसँग ऊ एट्याचमेन्ट भएर वाइफ भएको कारणले गर्दा पनि होइन, जसलाई पनि के भन्छु भने अब सेल्फ डिपेन्ड चाहिँ हुनुपर्छ क्या अहिलेको जमानामा होइन।
पक्कै पनि, पक्कै पनि।
त्यो भयो भने आफूले आफूलाई धेरै फाइदा हुन्छ क्या। त्यही भएर चाहिँ उसलाई पहिला आफ्नो पढाइ सकाऊ होइन, अब के गर्ने हो फर्दर, त्यसपछि के गर्ने हो, जब गर्ने हो कि होइन, अथवा के गर्ने हो त्योतिर लगाऊ, अथवा आफूले के गर्ने हो त्यस्तोतिर लाग। आफूले आफूलाई चाहिँ डिपेन्डमा राख्नुपर्छ होइन, सेल्फ डिपेन्ड राख्नुपर्छ भन्ने एउटा सोचाइ उसलाई चाहिँ जहिले भन्छु म होइन एकदम।
ओके, असाध्यै राम्रो।
त्यही भएर पढ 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 भन्छु। अहिले अलिक पढ्न अलिकति
कम
अल्छी मानेको
कम भएको हो कि जस्तो लाग्छ।
भएको छ होला, हो भएको हो।
ओके। एल्जाजी, अब तपाईँ भनिदिनुहोस्, प्रेमलाई विवाहमा परिणत गर्ने मन्त्रहरू के के हो त? के भयो भने चाहिँ अहिले पछिल्लो समयको प्रेम चाहिँ आज ओके भोलि अर्के के?
प्रेमलाई त्यो चाहिँ मलाई एकदमै धेरै लाग्छ, किनभने आजकलको लभ चाहिँ कस्तो हुन्छ भने अब मेरो साथीभाइहरूको पनि कति देख्छु होइन, आज एकजनासँग छ भने भोलि अर्कोजनासँग भइरहन्छ। मलाई सबैभन्दा मन नपर्ने बानी चाहिँ मान्छेको यो हो, किनभने कोहीसँग तिमीहरू लङ टर्म हुन सक्दैनौ भने बरु अगाडि नै छोड, किन पछाडि अरूलाई किन पछि गएर दुःख दिनु होइन।
एकदमै।
अनि सबैभन्दा ठुलो कुरा भनेको एकअर्कामा ट्रस्ट हुनुपर्छ होइन। अनि अब लभ गरेको छ एकजनासँग, पछि उसको पछाडि अरूसँग हिँड्ने त्यस्तो उस्तो गर्नु भएन। अनि अब त्यही हो, फ्यामिलीलाई पनि दुःख दिनु भएन। अब फ्यामिलीले भनेको पनि टेर्नु पर्यो, उनीहरूको पनि इच्छा हुन्छ, फ्यामिलीको पनि अब सपोर्ट चाहिन्छ, किनभने आज एकछिनको सोचेर हुँदैन, भोलि पर्सिको लागि पनि सोच्नुपर्छ। त्यही भएर फ्यामिलीलाई पनि चित्त दुखाउनु हुँदैन जस्तो लाग्छ मलाई।
अरू थप्नु न भोलाजी, प्रेमलाई विवाहमा परिणत गर्नको लागि।
त्यही हो, सबैभन्दा त अन्डरस्ट्यान्डिङ राम्रो हुनुपर्छ होइन।
हजुर।
विश्वास हो सबैभन्दा ठुलो कुरा त होइन। विश्वास भयो भने विश्वास, केयर होइन, माया, यिनीहरू नै चिज होला जस्तो लाग्छ होइन। सबैभन्दा ठुलो त विश्वासै हो। विश्वास गर्न सक्यो एकअर्काले, आफू विश्वास गर्न सक्यो भने होइन, केयर गर्न सक्यो, माया गर्न सक्यो भने यही नै होला जस्तो लाग्छ लभलाई विवाहमा परिणत हुने कुरा चाहिँ जस्तो लाग्छ।
सम्बन्धलाई बलियो बनाउन चाहिँ यस्तो कुराले महत्त्वपूर्ण भूमिका खेल्छ।
सम्बन्धलाई बलियो बनाउने यही नै हो, लभ यही नै हो सबैभन्दा ठुलो कुरा चाहिँ।
अहिले चाहिँ अलिक छिटो बिहे गरे जस्तो लाग्छ कि नै?
नै मलाई लाग्दैन त्यस्तो साह्रो त, किनभने अब अहिले ट्रेन्ड पनि त्यस्तै आइरहेछ, अलिक सानै उमेरमा बिहे गर्ने। अनि अब बिहे गरेपछि टेन्सन पनि हुँदैन रहेछ के। अनि अब हुन्छ नि, अब त्यति बेलाको एजमा अब जसले पनि पछ्याउने त्यताउता गरिरहन्छ, बिहे भएपछि अर्कै हुँदो रहेछ।
हजुर।
कसैप्रति इन्ट्रेस्ट पनि आफूलाई पनि, मलाई पहिलेदेखि नै त्यस्तो जाँदैन थियो भने मलाई कहाँबाट ऊ मन परेको मात्र हो कि।
विवाहपछि पनि कोही पछि लाग्नेहरू भेट्नु भएको?
पछि लाग्ने त अब एक दुईजना त भइहाल्छ होइन, त्यही पनि म त्यस्तो कसैलाई पनि मतलबै गर्दिनँ थिएँ कि, मैले भने नि ऊ मात्रै हो कहाँबाट हो। अनि फर्स्ट एन्ड लास्ट नै ऊ हुनुभयो।
फर्स्ट एन्ड लास्ट होइन?
अनि त्यही भएर अनि टेन्सन पनि हुँदैन। अब अहिले चाहिँ मेरो साथीहरूलाई चाहिँ कस्तो टेन्सन हुन्छ भने अब ब्याचलर सकिन लागेछ, अब ला कस्तो बिहे हुने हो, कहाँ जाने हो, कहाँ पढ्ने हो, के गर्ने हो भन्ने, अब बिहेपछि कन्टिन्यू गर्ने कि पढाइलाई बिहे गर्ने भनेर भन्छन्। मलाई
सानोमा पनि कसैले जिस्कायो भने बुवालाई घर लिएरै जाने, त्यो केटा घरै जाने क्या घर लिएर।
म त्यस्तो थिएँ कि अलिक बोल्ड टाइपको, बोल्ड भन्नाले आफू चाहिँ कराउन नसक्ने, डराउँथेँ अलिक। अनि डेडीलाई आएर घरमा भन्ने, अनि डेडी चाहिँ एकदमै मलाई एकदमै धेरै नै माया गर्छन्थ्यो, घरको कान्छी छोरी। अनि त्यसपछि अब कसैले जिस्कायो भने घरमै गएर कुटेर आइसिन्थ्यो क्या डेडीले।
ए।
अनि म त्यस्तो डराउँथेँ, पछिबाट उसँग लभ पऱ्यो भन्दा त कति पत्याइसकेको पनि थिएन।
जन्म मृत्यु विवाह माथिबाटै स्ट्याम्प लाएर पठाइन्छ धेरैजना भन्नुहुन्छ, विश्वास गर्नुहुन्छ भोलाजी?
त्यही नै होला जस्तो लाग्छ होइन, त्यस्तै नै होला जस्तो लाग्छ। नत्र भने अब उसको हेर्दाखेरि, उसँग हेर्दाखेरि जस्तै 12 सक्ने बित्तिकै उसँग बिहा भयो, लगभग अब तपाईँले भने जस्तै चाहिँ उसँग बिहा गर्ने अहिले भर्खर उसको अझै पढाइ नै धेरै बाँकी छ, 12 सकिने बित्तिकै बिहा गर्ने एज त होइन साँच्चीकै पनि।
पक्कै पनि। होइन, हजुर।
अब त्यो भएर पनि यसो हेर्दाखेरि बुझ्दाखेरि चाहिँ जन्म, मृत्यु र विवाह चाहिँ माथिबाटै बनाइदिएको हो कि त होइन, कतिको चाहँदा चाहँदै पनि नभएको हुनसक्छ होइन, त्यस्तो पनि हुनसक्छ।
हुँदैन। हजुर हजुर।
अब त्यो चाहिँ हो कि जस्तो लाग्छ मलाई पनि।
तपाईँलाई पनि त्यस्तै लाग्छ?
हो, त्यो त हो नि, स्योर नै हो।
स्योर नै भन्नुहुन्छ।
किनभने अब लाइफमा कतिजना आउँछन् कतिजना जान्छन् होइन, तर बिहे भनेको एकैजनासँग हुन्छ होइन, अनि त्यही भएर चाहिँ हो नै त्यो चाहिँ।
हो नि। पछिल्लो समय डिभोर्स केस पनि बढिरहेको छ नि, यसको कारण के जस्तो मान्नुहुन्छ भोलाजीले?
अब यसको कारण त त्यही अन्डरस्ट्यान्डिङ नै होइन, विश्वास नगर्नु नै सबैभन्दा ठुलो कुरा हो।
अन्डरस्ट्यान्डिङ हो।
एकअर्काले विश्वास नगर्नु नै ठुलो कुरा हो। जस्तै शङ्का होइन, एक अर्काबिच शङ्का गर्ने, कहीँ हिँड्न नदिने, ए हिँड्यो भने ए योसँग गयो त्योसँग गयो, यस्तो यस्तो टाइपको कुराहरू गर्ने, यस्तै कारणले गर्दा नै होला जस्तो लाग्छ होइन। अब झैझगडा धेरै ठुलो मात्रामा झैझगडा यस्तै कारणले होला डिभोर्स हुने भनेको, नत्र भने नर्मली मिलेर बस्यो भने त सायद यो नहोला।
ओके, ठिक छ। एकदमै मिठो कुराकानी भयो, समय दिनुभयो, दुवैलाई धेरै धेरै धन्यवाद।
Thank you हजुरहरूलाई पनि।
यहाँ हामीलाई पनि बोलाइदिएर केन्द्रबिन्दुले बोल्न दिनुभयो, केही मौकाहरू दिनुभयो, तपाईँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् नमस्ते।
ओके, हस्, thank you.
Thank you.
Kendrabindu टिभीको सहयात्रा हेरिहाल्नुभयो, पक्कै पनि एकदमै धेरै कुराहरू यहाँले थाहा पाउनुभयो होला राष्ट्रिय खेलाडी भोला सिलवाल अनि उहाँकी धर्मपत्नी एलिजा आचार्यको बारेमा। रमाइलो पनि लाग्यो होला, धेरै कुरा जान्ने अवसर पनि प्राप्त गर्नुभयो होला। हामीलाई हेर्नुभयो, हाम्रो कुराकानी के कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट दिन भने नभुल्नुहोला। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस् अनि त्यस्तै गरी केन्द्रबिन्दु टिभीको साथैमा रहनुहोस्। अहिले हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।